ओम नमो भगवते वासुदेवाय नमः। विश्वभरिबाट हामीलाई सुनिराख्नुहुने आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जन वृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा वेद पुराणका कथाहरू श्रवण गराउने क्रममा पुनः एउटा नयाँ कथाको साथमा यहाँहरू समक्ष हार्दिक सुस्वागतम एवं जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै आजको कथा रहेको छ हनुमानजीको चुट्की अनि भगवान श्री रामको हाई। रावणको वध गरिसके पछाडि भगवान श्री राम सपरिवार सपरिकर अयोध्यामा आइपुग्नुभयो। यस अभूतपूर्व विजय महोत्सवको खुसियालीमा उपलक्ष्यमा भगवान श्री रामले आफआफ्ना किङ्करहरूलाई, आफआफ्ना भक्तहरूलाई, सेवकहरूलाई यथोचित उपहार पनि प्रदान गर्नुभयो अयोध्यामा। यस प्रकारले उपहार समेत सबैले प्राप्त गरिसके पछाडि हर्षोल्लासका साथमा भगवान श्री रामको राज्याभिषेक भयो र भगवानको राज्याभिषेक सुसम्पन्न भए पछाडि सारा व्यवहारहरू सामान्य गतिले चल्न थाले। तर कैयौँ विदा हुने विदा भए, तर अब भगवानको भित्री जुन कार्य छ, अन्तरङ्गको जुन कार्यहरू छ, त्यसको बाँडफाँड भने अहिलेसम्म भएकै छैन। किनभने हनुमानजीले अहिलेसम्म भगवान श्रीरामको नित्य सेवा गर्ने, कैङ्कर्य गर्ने कार्यहरू गर्नुहुन्थ्यो। भित्रीदेखि बाहिरीसम्मका समस्त कार्यहरू भगवान श्री हनुमानजीले गर्नुभएको थियो सेवा। र हनुमानजीले यो सबै कार्यहरू गरेको देख्दा जानकी सीता धेरै प्रसन्न भने हुनुहुन्न थियो। किनभने भगवान श्री रामको अन्तरङ्ग भित्री सेवा गर्ने प्रथम अधिकार त मेरो हो, म उहाँकी अर्धाङ्गिनी हुँ। सीताको मनमा यो मनोभाव थियो। र केही दिन पछाडि एक दिन मौका पाएर जानकीले भगवान श्रीरामलाई भन्नुभयो, हे प्रभु, हजुरको नित्य शुश्रूषा गर्ने, सेवा गर्ने अधिकार त पहिलो मेरो हो नि, म हजुरकी अर्धाङ्गिनी हुँ, त्यस पछाडि मात्रै अरू भक्तहरूको हुनुपर्दछ। भगवान श्रीरामले भन्नुभयो, प्रिय हे सीते सुन, मेरो अन्तरङ्गको जति पनि सेवाहरू छन्, भित्री सेवाहरू छन्, त्यसको अधिकार यद्यपि पहिलो त तिमी नै हो, तर हेर हनुमानले मेरो कैयौँ दिनदेखि कैयौँ त्यो अप्ठ्यारो परिस्थितिमा पनि हनुमानले ती मेरा कैङ्कर्यका कार्यहरू, सेवा गर्ने कार्यहरू गरिरहेका छन्। त्यसैले म हनुमानबाट अत्यन्त धेरै उपकृत पनि छु, ऋणी छु। हनुमानजीको पनि अधिकार छ। सीताजीलाई मनोभाव यो थियो, अब हनुमानजीको कार्यहरू, अन्तरङ्ग सेवाहरू मैले पनि गर्नुपर्छ। केही समय पछाडि हनुमानजी पनि टुप्लुक्क आइपुग्नुभयो। हनुमानजीले थाहा पाउनुभयो, किनभने माता जानकीको दिव्य मुखमण्डलमा अहिले केही अप्रसन्नताका झलकहरू अभिवृद्धि हुँदै गरेको पाउनुभयो। तत्क्षण जानकीपट्टि हनुमानजीले हेरेर निवेदन गर्नुभयो, हे माते, हजुरको मुखमुद्राले गम्भीर रूपमा अप्रसन्नताको सङ्केत गरिरहेको छ। म त दास हुँ, मैले गरेका केही कैङ्कर्यहरूमा, केही सेवाहरूमा त्रुटि भएको छ भने यो दास क्षमा चाहन्छ। हनुमानजीको मुखबाट क्षमा शब्दको सुन्ने बित्तिकै जानकीले भन्नुभयो, हे हनुमान सुन, भोलिदेखि प्राय जति पनि भगवान श्री रामका जति पनि अन्तरङ्गका सेवाहरू छन्, भित्री गर्ने कार्यहरू छन्, अब त्यो सेवा गर्न पाउनुहुन्न। सीताजीको कुरा सुनेर हनुमानजी बडो सक्समा पर्नुभयो, बडा बेचैनी हुनुभयो। भगवान श्री रामको सेवा बिना त हनुमान त एक क्षण पनि रहन सक्दैनथे। अब माता जानकीको मुखबाट यस्तो कुरा, कठोर कुरा सुनेर केही समय पछाडि त हनुमान स्तब्ध रहनुभयो, बोल्न सक्नु भएन। र उहाँले भगवान श्री रामको ध्यान गर्दै एकछिन पछाडि भन्नुभयो, हे माता, यो दासको लागि पनि एउटा अझै सेवा बाँचिरहेको छ, त्यो महसुस मैले गरेको छु। हजुरले भित्री कार्य सबै गर्नुहोला आजदेखि, तर एउटा कार्य बाँकी रहेको छ, त्यो म गर्छु। त्यो हो के भनेर भन्दा त्यो हो चुट्की बजाउने कैङ्कर्य, चुट्की बजाउने सेवा। हे माते, अरू कार्यहरू जसले गरून् गरून्, त्यो सेवा मलाई प्रदान गर्नुपर्छ हजुरले, किनभने अहिलेसम्म अवशेष रहेको, बाँकी रहेको सेवा भनेको त्यही एउटा चुट्की बजाउने छ। माता, सन्तहरूको मुखारविन्दबाट मैले सुनेको छु, हनुमानजी भन्नुहुन्छ, हाई गर्दाखेरि चुट्की बजाउनै पर्दछ, अन्यथा आयु क्षीण हुन्छ। यस कारणले गर्दा जब श्रीरामलाई हाई आउँछ त्यतिखेर म रामको अगाडि आएर चुट्की बजाउने कार्य गर्छु, मलाई त्यो सेवामा लगाइदिनु होला। जानकीले भन्नुभयो, त्यसो भए भोलिदेखि हनुमानजी तपाईँलाई त्यही सेवा गर्नु हुन्छ माते भन्दै हनुमानजी ढुक्क पर्नुभयो, खुसी हुनुभयो, त्यही चुट्की बजाउने भए पनि सेवा त पाएँ भनेर।
र यो सेवाले विकल भएर हनुमानजी यो सेवामा लाग्नुभयो। भोलिदेखि यही सेवा गर्नु छ। यस प्रकारले भोलिको प्रतीक्षामा रहन लाग्नुभयो। हनुमानजीले सेवा विमुख गराए बापत पनि उहाँलाई एक दिनको समय पनि महिनौ जस्तो लाग्यो र भोलिपल्ट बिहानै पूर्वोक्त बाँडफाँडमा सबै सेवाका आफआफ्ना कार्यहरूमा लागे र हनुमानजी पनि भगवान श्रीरामको समीप अगाडि गएर बस्नुभयो। मेरा स्वामीले कतिखेर हाई गर्नुहुन्छ, चुड्की बजाउनुहुन्छ, अरू सेवा त अरू टाढा टाढैबाट गर्नुपर्ने भयो, तर हाई आउँछ रामलाई कतिखेर, त्यो सेवा त रामकै अगाडि गएर मुख हेर्दै बस्नु पर्यो, रामतिरै फर्केर गर्नुभयो। हनुमानजीले भन्नुभयो, मेरो उद्देश्य जानकीले पुरा गरिदिनु भएको छ। जानकी सीताले श्रीरामको मुख मुद्राको अहर्निश अवलोकन गर्दै उहाँ कालक्षेपण समय बिताउन थाल्नुभयो। हनुमानजीले समय बिताउँदै जानुभयो। यदाकदा भगवान आफ्ना सेवकहरूलाई चुट्की बजाउने सुअवसर प्रदान गराउँदै हुनुहुन्थ्यो भगवान श्रीराम। यस प्रकार दिन त बडो विनोदी ढङ्गले बित्यो, तर रात कसरी बित्ला भन्ने चिन्ताले माता सीतालाई फेरि सताउन थाल्यो। बिस्तारै बिस्तारै सन्ध्याकाल भयो, रात्रिहरू छिप्पिँदै गए, सबैजना सेवाबाट निवृत्त भएर आफआफ्ना कार्य कक्षतर्फ लागे। तर हनुमानजी चुट्की बजाउने उद्देश्यले राष्ट्रका सजग प्रहरी झैँ सदैव हाजिर हुनुहुन्छ भगवान श्रीरामको अगाडि र उहाँलाई भगवानको मुखबाट हाई उम्किन्छ कि भन्ने भएछ, किनकि त्यो सेवा भनेको त यसो बाहिर जाँदा पनि अर्कोतिर हेर्दा पनि हाई आउन सक्छ। माता जानकीले यसै रात उभिरहेका हनुमानजीलाई भन्नुभयो, आफ्नो बल प्रयोग गर्दै भन्नुभयो, हनुमानजी अब तपाईँ जानुहोस् न। हनुमानजीले भन्नुभयो, माताजी तपाईँले जुन सेवा आखिर दिनुभएको छ, सुम्पिदिनु भएको छ, नजाने मेरो प्रभुलाई हाईले कतिखेर सताउँछ, त्यसैले अहिले म यहीँ बस्नुपर्छ। हनुमानको प्रतिबद्धता देखेर सीताजी त गम्भीर सोचमा पर्नुभयो, किनभने अब सीताको पनि राति त कुनै काम थिएन अन्तरङ्ग सेवा गर्दा पनि, तर हनुमानजीको त काम छ। भगवान श्री रामलाई निदाउनु भएछ भने पनि त रामलाई निदाएको बेला पनि त राति हाई आउन सक्छ। अहर्निश भगवान हनुमानजी उभिनु भएको छ भगवानको अगाडि। रात्रिको 2 प्रहर बित्यो, 3 प्रहर बित्यो, हनुमानजी बाहिर जानुहुन्न। भगवान श्री रामले भन्नुभयो, हे सीते, तिमीले त हो नि कुरो बिगारेकी, त हनुमानलाई तिमीले नि चुट्की बजाउने कार्य देऊ, सेवा देऊ, हेर त उनी आफ्नो कार्यमा कति दत्तचित्त भएर लागेका छन्। फेरि सुन सीता, हनुमान त मेरा प्राणप्रिय भक्त पनि हुन् नि, उनलाई म किनारा कसरी लगाउँ, म त जाऊ भन्नै सक्दिनँ, त्यसैले हेर उनलाई कष्ट पुर्याउने काम म गर्न सक्दिनँ। मैले सारा जीवन मलाई नै यिनले सबै जीवन अर्पण गरेका छन्, यिनले लगाएको ऋणबाट म उऋण हुन सक्दिनँ, अत यो सेवामा तिमी आफै मूल्याङ्कन गर। हनुमानजीले पनि, रामजीले पनि हनुमानजीको प्रशंसा गर्नुभयो। हरेक परिस्थितिमा भक्तवृन्दहरू भगवान श्रीरामले भक्त हनुमानको सेवा कैङ्कर्यलाई सर्वोपरि सम्झेकाले गर्दा नै माता जानकीलाई केही असजिलो भएको महसुस भइरहेको थियो र उहाँले आफ्नो विशेष अधिकार प्रयोग गर्दै हनुमानलाई भन्नुभयो, हे हनुमान, तपाईँ स्वस्थानमा गएर आराम गर्नुहोस्, भोलि बिहान पुनः आफ्नो सेवामा उपस्थित हुन सक्नुहुनेछ। यस पछाडि हनुमानले भन्नुभयो, माता जानकीको निर्देशनलाई शतश शिरोपर गर्दै बाहिर निस्किनुभयो। उहाँले सोच्नुभयो, अब त मध्यरात भइसक्यो, एन प्रेन प्रकारेण मलाई बाहिर त सीताले निकाल्नुभयो, भोलि बिहान त म आउँछु, तर मलाई जुन सेवा मिलेको छ, किनकि रात्रिकालीन समयमा पनि मेरो प्रभुलाई हाई नआउला भन्न सकिँदैन, अवश्य आउन सक्छ, त्यसमा पनि त दिउँसोको भन्दा राति झन आउँछ, कसले चुट्की बजाउने, यो त मेरो सेवा कार्य हो भनेर हनुमानजी केही बाहिर जानुभयो। राजमहल अगाडि गएर एउटा वृक्षको कुनै शाखामा बसेर त्यहाँ बसेर चुट्की बजाउन थाल्नुभयो अनि भगवानको नाम गाउन थाल्नुभयो। के भन्दै, सीताराम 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 सीता, चुट्की बजाउँदै यसरी सीताराम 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 यसरी गाउन थाल्नुभयो। आफूले बजाएको चुट्कीहरूमध्ये एउटा त्यो चुट्की पनि श्रीरामको सेवामा समाहित छ। हनुमानमा यति दृढ विश्वास थियो सेवाको, जतिखेर हाई गरे पनि त्यो चुट्कीले तत्क्षण उपयुक्त स्थान पाउँछ भन्ने हनुमानमा अटुट विश्वास थियो। यसरी दृढ निश्चयपूर्वक हनुमानजीले चुट्की बजाउन लाग्नुभयो। उता श्रीरामजी आफ्ना प्राण प्यारा भक्त हनुमानलाई राति नै निकालिएको अपमान भएको सम्झेर भक्तको कठिन तपस्याद्वारा प्रभुलाई लगातार हाई, रामजीलाई लगातार हाई आउन थाल्यो।
किनभने बाहिरबाट हनुमानजीले चुड्की बजाउँदै हुनुहुन्छ, उता भगवान मुखारविन्दबाट हाईको ध्वनि आइरहेको छ। यो घटनालाई देखेर माता जानकी भयभीत हुनुभयो। राम एकैचोटि आई कि आई गर्नुहुन्छ। गम्भीर रूपले सोच विचार नगरिकनै उहाँले मेरो प्रभुलाई भूत प्रेतको खेल पो हुन सक्छ अथवा कसैले गलत नजर पो गरेको हुन सक्छ भन्दै आत्तिँदै माता कौशल्याको दरबारमा पुग्नुभयो। एक कान दुई कान गर्दै गुरु वशिष्ठजीले थाहा पाउनुभयो, जानकी, आज राजभवनमा कुनै भक्तको अपमान त भएको छैन? सीताले भन्नुभयो, अहिलेसम्म त मेरो तर्फबाट कसैको पनि अपमान भएकै छैन, म स्वयं लागिरहेको छु। सीताले डराउँदै डराउँदै एउटा कुरो सम्झिँदै भन्नुभयो, प्रभु आजको दरबारको दिनचर्याहरू म बताउँ? वशिष्ठजीले भन्नुभयो, लु बताऊ। सीताजीले भन्नुभयो, प्रभु अन्तरङ्ग नित्य सेवाहरूको बाँडफाँडका कुराहरू सबैजनाले बाँड्यौँ, तर हनुमानजीको सम्बन्धमा उहाँलाई भगवान श्रीरामले हाई गरेको समयमा चुट्की बजाउने सेवा प्रदान गरेको थिएँ, तर परिस्थितिवश उहाँलाई रात्रिकालीन सेवाबाट मैले विमुख गराएँ। अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन। सीताजीको कुरा सुनेर हनुमानजीको खोजी गर्न गुरु वशिष्ठ माताहरू सबैजना भेला भएर जाँदा एउटा रुखको फेदमा धुनी जगाएर हनुमानजी चुट्की बजाउँदै सीताराम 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 सीता यसरी तल्लीन हुनुहुन्थ्यो र गुरु वशिष्ठले भन्नुभयो, हे हनुमान, यो धुनलाई अब विश्राम गरिदिनुहोस्। गुरुको आज्ञालाई शिरोधार्य गर्दै हनुमानजीले चुट्की बजाउन छोड्नुभयो, कीर्तन गाउन छोड्नुभयो, विश्राम लिनुभयो। यस पछाडि उहाँले सीतालाई गएर भन्नुभयो, भित्र भगवान श्रीरामको दर्शन गरेर आउनुहोस्, भगवान श्रीरामलाई हाई आएको छ कि छैन। भित्र जाँदा भगवान श्रीरामलाई पनि हाई आउन छोडो। गुरु वशिष्ठले भन्नुभयो, यो परिवेश शान्त हुनुको कारण के हो भन्दा हनुमानले जति चुट्की बजाए भगवान श्रीरामलाई त्यति भित्र हाई आयो। अनि भगवान गुरु वशिष्ठले सबै माताहरूलाई सीतालाई भन्नुभयो, भक्त र भगवानको बीचको सम्बन्ध र यसको महत्त्वको विषयमा श्रीरामले उपदेश गर्नुभयो। श्रीरामले महत्त्व बढाउनु भएको मात्रै हो सीता, हजुरले हनुमानलाई अन्तरङ्ग सेवाबाट विमुख गराउँदाखेरि पनि हनुमानको महत्त्व कति रहेछ, हनुमानजीले कति उपकृत भगवानलाई गरेका रहेछन् भन्ने कुराको भाव दर्शन बोध गराउनुभयो। स्वस्थ स्थानमा गएर सबैजना आरामको निद्रा लिनुभयो र रात्रिकालीन समयमा हनुमानजीले गुरुको आज्ञालाई शिरोधार्य गर्दै चुट्की बजाउन छोड्नुभयो। भगवानको राम लिएर हनुमानजी सदा सर्वदा भगवानको सेवामा अहर्निश उपस्थित हुनुहुन्छ। त्यसैले भक्तवृन्दहरू, हनुमानजीको चुट्की र भगवान श्रीरामको हाई आजको कथा रहेको थियो। यहाँ भक्तको मात्रै महत्त्व होइन, भगवानले भक्तको महत्त्व पनि बढाइदिने गर्नुहुन्छ भन्ने प्रसङ्गमा यो कथाले दृष्टान्तबोध पनि गर्ने गर्दछ। भक्तवृन्दहरू, आजको कथासँगै आजको यो प्रस्तुतिबाट म बिदा हुन्छु। पुनः भोलि अर्को नयाँ कथाको साथमा म उपस्थित हुनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।
नेपालका पवित्र र पुण्यमय धार्मिक तीर्थ र धामहरूबाट हुँदैछ 18 महापुराणका संगीतमय कथा प्रवचन पण्डित कुबेर सुवेदीज्यूबाट। पहिलो पुराण श्री ब्रह्म महापुराणको संगीतमय कथा प्रवचन देवघाट धामको गण्डकीको तट वारीपट्टि गंगा किनारबाट मकर संक्रान्तिको पावन अवसरमा यही मिति 2077 माघ 1 गतेदेखि 9 गतेसम्म प्रत्यक्ष प्रसारण मात्र धर्मदर्शन युट्युब च्यानल र फेसबुक पेजबाट।